हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार हेमन्त बुढाथोकी सर, सरलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सुभाष गजुरेल सर, दुवैजनालाई स्वागत छ। अब कर्णाली आएको मौका छोपेका छौँ हामीले, सन्दर्भ यहीँबाट सुरुवात गरौँ। यो अवसर अथवा यो मौका चाहिँ कसरी कर्णालीसम्मको यात्रा रह्यो हजुरहरूको, के को लागि त्यसबाट?
हामी चाहिँ अहिले चलचित्र अन्धपथको सुटिङको लागि आएका हौँ।
हजुर।
यसको सुटिङ चाहिँ तपाईँको दैलेख जिल्लाको महाबु गाउँपालिकाको आसपासमा भइरहेको थियो, भइरहेको पनि छ। अब हाम्रो काम चाहिँ अहिले सकिएको हुनाले हामी यता सुर्खेततिर झरेका हौँ, काठमाडौँ जाँदैछौँ होइन। विशेष गरी यही अन्धपथको चाहिँ
यो अन्धपथ चाहिँ कर्णालीसँग कसरी जोडिन्छ सर यो?
यो चाहिँ अब विशेष गरी यसको निर्माताहरू पनि यतैको पर्नुभयो होइन, अनि कथावस्तु पनि यही ग्रामीण भेगको कथावस्तु भएको हुनाले अनि अब त्यो चिट गर्नुभन्दा पनि यहीँको सबै लोकेसनहरू युज गरौँ भनेर कथावस्तु।
भनेपछि अब कथावस्तु के हो भन्नेतिर चाहिँ हामी नजाउँ होइन, किनभने चलचित्र हेरेपछि थाहा नै होला होइन।
हजुर हजुर हजुर,
भनेपछि कर्णालीसँग चाहिँ सम्बन्धित छ कथावस्तु चाहिँ है।
छ छ, यही आसपासको कथा हो।
कर्णाली चाहिँ कस्तो लाग्यो सर, अब अनुभव कस्तो रह्यो?
अनि कर्णाली त अब पहिले पनि अब अलिअलि आएको त सुटिङ गर्न गरी त्यो लामो समय बस्ने गरी चाहिँ आएको थिइनँ होइन। अब कर्णालीको त त्यतिकै पनि अब सुन्दरता त त्यसको बयान गरी साध्य छैन होइन।
हजुर।
अब अहिले त फेरि अब तेल खानीदेखि लिएर अनेक कुराहरू यहाँको अब धेरै नै चर्चा परिचर्चा छ। अब हामीलाई आशा छ, हामी हेर्न पनि गएको थियौँ।
ए, हेर्न पनि जानुभएको थियो,
त्यो अब त्यहाँ आएर त्यो हेर्नु नहेर्ने भन्ने त कुरै भएन होइन। त्यो अब त्यो नेपाल र नेपालीलाई चाहिँ भविष्यमा कर्णालीले धेरै ठुलो
एउटा समृद्ध दिशातिर जान्छ कि भन्ने
समृद्ध अहिले चाहिँ कर्णाली पछि परेको छ होइन, भोलि नेपाललाई अगाडि लान चाहिँ कर्णालीले ठुलो भूमिका खेल्छ भन्ने त्यो कन्फर्म छ, त्यसमा कुनै विवादै छैन।
लिड।
त्यो धेरै कुराहरू यहाँ छन् होइन, ती कुराहरू बिस्तारै आउँदै जान्छन्, देशलाई फाइदा हुन्छ, समग्र उसलाई फाइदा हुन्छ।
ए हजुर। सरको अनुभव चाहिँ कस्तो रह्यो?
कर्णालीमा आइयो, मेरो लागि पनि नयाँ अनुभव नै भएको छ। र योभन्दा अगाडि चाहिँ म डोल्पामा चाहिँ गएको थिएँ, करिब 28-29 दिन चाहिँ त्यो लाज शरणम भन्ने फिल्मको चाहिँ अभिनयको लागि गएको थिएँ।
हजुर। ए
त्यहाँ पनि मेरो लागि नयाँ अनुभव, नयाँ ठाउँ नै महसुस गर्ने पाएको थिएँ मैले। अनि यहाँ पनि निकै राम्रा स्थानहरू रहेछन्। अब पौराणिक स्थलहरू, अब श्रीस्थान, अब मन्दिर होइन, अनि नाभि स्थान भन्ने रहेछ, त्यहाँ पनि दर्शन भेट गर्न गइयो। किनभने यति टाढा आइरहेछ भनेदेखि यो क्षेत्रमा हामीले हेर्नु, अवलोकन गर्नुपर्छ। जस्तै उहाँले भने जस्तै जलजलेमा पनि पुग्यौँ।
ए
अब देशमा नै अब तेलको उत्खनन हुँदै रहेछ, हेर्न गयौँ। त्यसले गर्दाखेरि अनि यहाँका साधन स्रोतहरू पनि प्रशस्त रहेछन्, तर यो चाहिँ लुकेर बसेको रहेछ। अब बिस्तारै बिस्तारै चाहिँ बाहिर आउँदैछ। उहाँले भने जस्तै नै अब हाम्रो देशलाई नै आर्थिक स्तरमा माथि बढाउनलाई चाहिँ कर्णालीले चाहिँ अब अवश्य नै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ लाग्यो। मेरो लागि पनि जुन महाबु गाउँपालिकामा हामी 12-13 दिन बसेर अभिनयहरू गरियो। त्यो समयमा पनि त्यहाँका स्थानीयहरू एकदम सिधा सादा होइन, केही गरौँ भन्ने उत्साह भएका सबै त्यहाँका बासिन्दाबाट पनि हामीलाई धेरै सहयोग पायौँ। गाउँपालिकाका अब पदाधिकारीहरू, अब अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू सबैको साथ सहयोगले चाहिँ अहिले भइरहेको छ। र हाम्रो चाहिँ यो जुन अभिनय गर्ने जुन एउटा रोलहरू थियो त्यो चाहिँ सकिएको हुनाले अब सकेर चाहिँ हामी काठमाडौँ फिर्तीको मा तयारीमा छौँ र एउटा नयाँ अनुभव लिएर चाहिँ फर्किँदैछौँ।
हजुर, तयारीमा हुनुहुन्छ तपाईँहरू। अब विशेष गरी कर्णाली प्रदेशका जनताहरूले चाहिँ त्यो फिल्म हेर्नै पर्ने भयो अग्निपथ, किनभने कर्णालीको विषयवस्तु पनि समेटिएको छ।
हजुर।
अब हेमन्त सरकोमा गएँ म चाहिँ। यो सर, अब हजुर त थुप्रो वर्ष भइसक्यो होइन, रङ्गमञ्चदेखिको यात्रा चलचित्रसँग पनि जोड्नुभयो होइन। यो कलाकार बन्नलाई चाहिँ कुन फ्याक्टरले काम गर्ने रहेछ सर? यो सुरुको दिन चाहिँ सम्झिँदाखेरि चाहिँ कसरी तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
यो चाहिँ अब कस्तो भने पहिले सानैदेखि नै, अब सानैदेखि भन्नाले 13-14 वर्षको उमेरदेखि नै कलाकारिता गर्न पाए हुन्थ्यो भन्ने थियो होइन।
हजुर
तर म चाहिँ झापा अब मेरो जन्मस्थान, त्यो पढ्दैदेखि त्यो भएको हुनाले अनि त्यहाँदेखि पछि अब त्यहाँ वातावरण थिएन।
हजुर।
जस्तै अहिले त तपाईँहरू गर्नुहुन्छ, हामी काठमाडौँ भए पनि अकबरजीको, यहाँ सुर्खेतका प्रकाश लामिछानेजी होइन, अनि गणेश गौतमजी, उहाँहरू नाम सुनिरहन्छौँ, काम गरिरहनु भएको छ होइन। अहिले त्यो वातावरण छ, तर हामी जति बेला लाग्यौँ त्यति बेला चाहिँ मेरो ठाउँमा पनि त्यो वातावरण थिएन। त्यही अनुसार अनि त्यसै सिलसिलामा पढ्न पनि आउने अनि काठमाडौँमा त्यही गर्ने चाहना भएर चाहिँ काठमाडौँ आइयो। अनि आएपछि यस्तै यो 44 सालतिर, 44 सालतिर त्यति बेला चाहिँ अनि
कति सालतिरको कुरा हो सर? 44 सालतिर। ए, त्यहाँ चाहिँ के थियो र अनि ओहो यो कलाकार बन्नु पर्दो रहेछ अथवा चाहिँ त्यतातिर रुचि जाग्यो सर, के देख्नुभयो त्यतिखेर चाहिँ?
त्यो चाहिँ अब त्यो आफै भित्रै नै आयो। अब कसरी आयो भने देखेर भन्दा पनि सिनेमाहरू त अलिकति हेरिन्थ्यो होइन, अलिक केही एक दुईवटा नाटकहरू पनि हेरेको थियो त्यो बेलामा, तर आफैलाई भित्रबाटै अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एउटा अब त्यो जन्मदै आएको हो कि अब त्यो पछि आएर चाहिँ त्यो विकास भएको त्यो चाहिँ भन्न सक्दिनँ होइन, तर त्यो गर्न पाए हुन्थ्यो, त्योभन्दा बाहेकमा चाहिँ मन नजाने, त्यही नै गर्न पाए हुन्थ्यो भनेपछि अनि काठमाडौँ आएर नाटक ग्रुपमा एउटा थियो साथीहरूको जोइन गरेँ।
हजुर हजुर।
त्यति बेला दाईहरू चाहिँ जल्दो बल्दो हुनुहुन्थ्यो, हामी आएको बेला उहाँहरूको प्रतिभा होइन दाई, प्रतिभा कला मन्दिर भनेर उहाँले अभिनयहरू सिकाउनुहुन्थ्यो।
प्रतिभा कला मन्दिर।
त्यही छेउमा हाम्रो पनि एउटा साथीहरूले खोलेको थियो, अनि त्यसमा जोइन गरेर नाटकबाट सुरुवात गरेको।
अनि सरको यात्रा अझै तपाईँ त अझै अझै अगाडिदेखि सुरुवात गर्नुभएको रहेछ,
अब मेरो यात्रा चाहिँ 2035 सालदेखि हो, काठमाडौँमा रङ्गमञ्चबाट नै हो।
35 सालदेखि। हजुर,
35 साल म जब एसएलसी पास भएपछि पढ्नको लागि चाहिँ काठमाडौँ आएँ। अनि सानैदेखि नै अब स्कुलहरूमा कार्यक्रमहरू, अब प्रवचनहरू, नाटकहरू गर्थेँ र अनि त्यहाँका सबै भनौँ न अब सरहरू अनि गाउँका आमा बुवा दाजुभाइहरूले पनि अलिकति प्रोत्साहन गर्नु, राम्रो कलाकार भन्ने त्यही उत्साहले नै म यहाँ पढ्न आउने क्रममा पनि अनि आफूलाई यो केही अभिनय गर्ने उत्साह पनि थियो। अनि त्यही क्रममा चाहिँ 35 सालमा चाहिँ अध्ययन सँगसँगै अनि विभिन्न सङ्घ संस्थाहरूसँग चार्न पुगेँ, कहाँबाट आफूले चाहिँ आफ्नो अभिनयहरू देखाउन पाइएला भन्ने त्यो हिसाबले घुम्ने क्रममा नै अनि 35 सालबाट चाहिँ मैले एउटा नेपाल कलाकार सङ्घ भन्ने संस्था थियो, त्यहाँ ट्रेनिङ पनि लिएँ 1-2 महिना त्यो। अनि त्यहीँबाट नाटक जुन प्रदर्शन गरिरहेको थियो त्यहाँ त्यहीँबाट मैले मेरो अब पहिलो चलचित्र चाहिँ रक्षा भन्ने थियो।
को सुरुवात पहिलो चलचित्र चाहिँ कुन हो सरको? ए,
अनि रक्षा प्रेम बानिया निर्देशक हुनुहुन्थ्यो।
तपाईँहरू दुवैजना चाहिँ एकदमै जीवन्त अभिनय गर्ने कलाकारमध्ये हुनुहुन्छ होइन?
हजुर
यो अहिले चाहिँ नयाँ जेनेरेसनमा अथवा चाहिँ जुन कलाकार भन्ने बित्तिकै रहरले लाग्ने गरिरहेको अवस्था पनि छ होइन?
हजुर हजुर।
साँच्चीकै एकदमै यस्तो जीवन्त अभिनय गर्नका लागि अथवा साँच्चीकै कलाकार बन्नका लागि चाहिँ गर्नुपर्ने हुनुपर्ने गुणहरू चाहिँ के हुन्छ खास?
अब त्यस्तो भयङ्करै जीवन्त गर्ने त जस्तो आफूलाई लाग्दैन है।
होइन तपाईँहरू त
अब यहाँहरूले अब दर्शकहरूले मूल्याङ्कन गर्नु छ भने त्यो अब केही भन्नु छैन।
त्यो त हो,
तर पनि अभिनय गर्नको लागि चाहिँ आफूले जुन भूमिका गर्दैछु, जुन चरित्र गर्दैछु, अब त्यसले भन्न खोजिएको के हो र त्यसलाई वास्तविकतामा ल्याउन सकियो भने आफसे आफ त्यसै पनि जीवन्त अभिनय हुन्छ। र अभिनय सँगसँगै अब अरू पनि फ्याक्टरहरू छन् भनौँ न। अब अभिनय गर्दाखेरि कस्तो ड्रेसअप होइन, कस्तो अब परिस्थिति छ, त्यो किसिमले आफूलाई ढाल्नुपर्ने हुन्छ। र अनि फेरि अभिनय हाम्रो चलचित्रमा चाहिँ हामीले भन्दा पनि प्राविधिक चिजहरूले पनि धेरै सहयोग गर्छ हामीलाई। अब त्यसलाई अब त्यो अभिनयलाई कसरी निकाल्ने बढी राम्रो, अझ जीवन्त बनाउनु चाहिँ प्राविधिक पक्ष।
अझै जीवन्त बनाउनलाई
अब रङ्गमञ्चमा चाहिँ अब डाइरेक्ट उनी हुन्छ होइन, प्रत्यक्ष दर्शकसँग हुन्छ।
तपाईँले प्रविधिको कुरा गरिहाल्नुभयो होइन?
हजुर
अहिलेको युगमा आएर साँच्चीकै चलचित्रलाई चाहिने प्रविधिहरू नेपालमा छ जस्तो लाग्छ?
होइन, धेरै छ। अब पहिले चाहिँ अब हामीले जस्तो भनौँ न अब 16बाट क्यामेराहरूबाट चाहिँ खिच्नु पर्थ्यो भनेदेखि अब अहिले त डिजिटलहरू होइन, धेरै सुविधाहरू छन्।
यस
अब हामीलाई अब पहिले लाइट बाल्नलाई ठुल्ठुलो जेनेरेटर चाहिन्थ्यो होइन, विभिन्न धेरै लाइट चाहिन्थ्यो भने अहिले हल्का फुल्का लाइटले पनि हुने भइसक्यो, त्यो प्रविधि आइसक्यो क्यामेरामा क्या। अनि त्यसले गर्दाखेरि अहिले निकै सहज छ। त्यसले गर्दा हामी प्राविधिकमा चाहिँ त्यस्तो धेरै कमजोर चाहिँ छैनौँ।
म हेमन्त सरसँग गएँ। सरले चाहिँ अब थुप्रै एकदमै हिट चलचित्रहरू पनि गरिसक्नु भएको छ, जस्तो पृथ्वी, मोहनी होइन, अनि अहिले लेटेस्ट चाहिँ बलिदान जस्ता फिल्महरू पनि गरिसक्नु भएको छ होइन। यो पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्डमा चाहिँ अलिकति के बदलिएको हो सिनेमा क्षेत्रको मेकिङ स्टाइल अथवा के भन्न सकिन्छ यसलाई?
त्यो चाहिँ अब बदलिएको छ। पहिले चाहिँ अलिकति कस्तो थियो भने प्राविधिकहरू, निर्देशकहरू धेरै जस्तो, अनि हेर्ने पनि त्यही अब हिन्दी फिल्ममै धेरै हुन्थ्यो, त्यताको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा यहाँ थियो होइन। अनि अब धेरैजनाले चाहिँ कस्तो भने हिन्दी चलचित्रकै कपी गरेर पनि यहाँ सिनेमाहरू बनाए होइन। त्यति बेला चाहिँ के थियो भने एकदमै कम नेपाली जनजीवनको कथाहरू चाहिँ एकदमै कम आउँथ्यो क्या। एक दुईजनाले बनाउनुहुन्थ्यो होइन, मुकुन्डो त्यो नवीन सुब्बाजीहरूले त्यो नुमापुङहरू जस्ता त्यस्ता फिल्म चाहिँ बन्थ्यो, त्यो एक दुईवटा मात्रै, अरू सबै प्राय अब धेरै चाहिँ हिन्दीको कपी हुन्थ्यो क्या। अनि त्यो थियो। अब अहिले चाहिँ विषयवस्तुमा विविधता आएको छ। जस्तै अहिलेको कथा भनौँ न, यो हामीले गरिरहेको फिल्म होइन, यसमा पनि एउटा ग्रामीण भेगमा भएको कथा, कसरी युवाहरूलाई चाहिँ मान्छेले ठगी गर्छन्, के गर्छन् होइन, त्यो किसिमको कथाहरू छ भनेदेखि विभिन्न फिल्ममा विभिन्न खाले अब जस्तै यहाँ कर्णालीको कथा भयो, कुनै अब इलामको कथा देखाइन्छ, कुनै कञ्चनपुरको कथा देखाइन्छ, त्यो चाहिँ अहिले आएको छ क्या। आफ्नै कथाहरू भन्ने त्यो आएको छ। पहिले चाहिँ एकदम कम थियो, छन चाहिँ थियो, एकदम कम थियो। त्यसरी अब यो कथाहरूलाई चाहिँ संसारभरि पुर्याउन अहिलेको सिनेमाले मद्दत गरिरहेछ।
यो चलचित्र उद्योगमा चाहिँ खास के कुराको अभाव हो? जस्तो कुनै चलचित्रहरू चाहिँ एकदमै राम्रै सफलता लिने, तर अधिकांश चलचित्रहरू चाहिँ कथावस्तुहरू राम्रो हुँदाहुँदै पनि, सबै कुरा राम्रो हुँदाहुँदै पनि चलचित्रहरू चाहिँ कहिलेकाहीँ चल्नै नसक्ने अवस्था पनि हुँदो रहेछ। यो चाहिँ कुन फ्याक्टरले काम गर्दो रहेछ सर?
यो चाहिँ अब सिनेमा कसरी चल्छ भन्नु चाहिँ कसैले भन्नै सक्दैन होइन, त्यो संसारमै। र यो संसारमै के हो भने सिनेमा भनेको चाहिँ घाटामा पनि चलिरहने इन्डस्ट्री हो। संसारमै पनि सबै फिल्महरू, इन्डियामा पनि तपाईँको हजारौँ फिल्म बन्छन्, हामीले 5वटा फिल्म हिट भएको सुनिन्छ होइन, तर चल्न चाहिँ चलिरहेको हुन्छ होइन। त्यो चाहिँ त्यो हो। तर अब एउटा दुर्भाग्य चाहिँ के छ भने यहाँ कस्तो छ भनेदेखि अब एक त हामी सिनेमा बनाउनेहरू पनि हामी भयङ्करै बनाउँछौँ भनेर दावा गर्न सक्ने स्थिति छैन क्या। केही कुरामा अझै पनि कमजोरी छ, हामी कलाकारको कमजोरी होला, लेखनमा कमजोरी होला होइन। विशेष गरी लेखनमा कमजोरी भयो भन्ने कुरा त अस्ति भर्खर मैले सौगात मल्लजीको इन्टरभ्यू पनि पढेको थिएँ होइन।
आइरहेको
एउटा डाइरेक्सन सिक्न जान्छ, के सिक्न गइरहेको हुन्छ, अभिनय सिक्न जाने, के गर्ने, तर स्क्रिप्ट लेख्न चाहिँ कोही सिक्न गएको सुनिँदैन।
अभिनय सिक्न जाने होइन, तर स्क्रिप्ट लेख्नलाई
यो कुरा यो एकदम वास्तविकता हो।
त्यो वास्तविक हो।
अहिले होइन सुधारै भएको छैन भन्ने चाहिँ होइन, पहिलेको भन्दा केही सुधार पनि भएको छ। नयाँ अहिले राइटरहरूले अब संसारभरिको अहिले त पढ्न पनि पाउँछन् होइन, त्यो सुविधाहरू छ। त्यो हुँदाहुँदै पनि तर पनि अलिकति कमजोरी चाहिँ देखेको छ। विषयवस्तु छ भन्यो भने विभिन्न विविधता चाहिँ आयो होइन, तर त्यो विविधतालाई कसरी चाहिँ राम्ररी प्रस्तुत गर्ने, राम्ररी लेख्ने होइन, त्यसमा चाहिँ कमजोरी भएको छ। र अब अर्को कुरा चाहिँ अब यो के पनि छ भने अब सिनेमाहरू एकैचोटि धेरै सिनेमाहरू लाग्छन् होइन, त्यसले पनि अलिकति असर गरेको हो होइन। अब यस्ता धेरै कारण
जस्तो अहिले चाहिँ तपाईँहरूको मूल्याङ्कनमा चाहिँ कस्तो खालको चलचित्रहरू चलिरहेको जस्तो लाग्छ? मौलिक चलचित्रहरू चलेको जस्तो लाग्छ कि अथवा चाहिँ
होइन। सिनेमा भनेको जस्तो पनि चल्छ चल्न चाहिँ, तर भने नि मैले त्यहाँ तपाईँ र हामी, तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, लेख्ने मान्छेले यसैलाई पनि रोचक बनाउन सक्छ क्या होइन। हामीलाई जान हतार छ, तपाईँलाई इन्टरभ्यू लिन हतार छ होइन, यहीँबाट पनि कथा आउँछ नि। यसलाई लेख्न सक्नेले यतिबाट पनि लेख्न सक्छ क्या। कुनै यो विषयवस्तुमा चल्छ भन्ने संसारमा छैन। र यहाँ हाम्रो चाहिँ के छ भने एउटा विषयवस्तु चल्यो भने त्यसैको पछि लागिहाल्ने, त्यो चाहिँ सबभन्दा खराब हो क्या।
भनेको प्रस्तुति
कुनै पनि विषयवस्तु चल्छ त्यसलाई राम्रो बनाउन सक्नु पर्यो। त्यो बनाउन चाहिँ के भने अलिकति प्राविधिक पक्ष लेखनमा पनि त हुन्छ नि, अनेक सूत्रहरू छन् संसारमा। अहिले त यस्तो भइसक्यो कि संसारका कथाहरू चाहिँ कतिवटा उसमा चाहिँ कति ठाउँ चाहिँ त्यो कथामा चाहिँ उतार चढाव हुन्छ, के हुन्छ भन्ने कुराहरू छ क्या। अब ती लेखनमा आउँछ ती कुराहरू होइन। हाम्रो महाभारत पनि त्यत्तिकै मन पराएको होइन नि मान्छेले। महाभारतमा पनि कहाँ के उतार चढावदेखि लिएर कहाँ के त्यसको विषयवस्तु कसरी टुङ्ग्याउने, यस्तो कथाहरू संसारभरि नै छ। त्यही लेखनको कुरामा चाहिँ अब विशेष गरी कहाँ मान्छेलाई के दिने, कहाँ झसङ्ग पार्ने, कहाँ हँसाउने, कहाँ रुवाउने होइन, त्यही एउटै विषय गाउँ ग्रामीण विषयवस्तुकै कथामा पनि त्यसलाई चाहिँ अब दुःखकै कथा छ भने पनि त्यही अनुसारको राम्ररी लेख्न सक्यो भनेदेखि, राम्ररी प्रस्तुत गर्न सक्यो भने राम्रो हुन्छ। अब चल्ने नचल्ने कुरालाई चाहिँ धेरै कुराले असर गर्छ।
तपाईँहरू चाहिँ चलचित्र गर्दाखेरि चाहिँ विशेष गरी स्क्रिप्ट हेर्ने चलन छ कि अथवा चाहिँ प्रड्युसरले डाइरेक्टरले चाहिँ हामी फलानु नामको फिल्म गर्दैछौँ अनि तपाईँहरूलाई पनि हामीले कास्ट गर्ने सोचिरहेछौँ भने पछाडि चाहिँ एग्री गरिहाल्नुहुन्छ कि के छ सर यसमा?
पहिले चाहिँ के थियो भने हामीले पहिले गरौँ जस्तै पृथ्वी मोहनीहरू गर्दाखेरि दाइ पनि हुनुहुन्थ्यो होइन।
हजुर।
त्यति बेला चाहिँ के थियो भनेदेखि प्रायः अब फिल्म बनाउने तँलाई यस्तो यस्तो रोल छ भनेर मौखिक सुनाउने होइन, त्यो हुन्थ्यो। अब अहिले पनि मौखिक सुनाउने पनि छ होइन, यस्तो यस्तो खालको रोल छ भनेर, तर अहिले स्क्रिप्ट नै पनि दिने चलन छ। र अगाडि कतिले त अब अगाडि नै वर्कसप गरेर 15-20 दिन एक महिनासम्म गराएर गर्ने त्यो प्रचलन पनि आएको छ। त्यसले चाहिँ राम्रो गर्छ होइन, आफ्नो क्यारेक्टर बुझ्न, मेरो डायलेक्टहरू के रहेछ, मेरो कस्तो किसिमको चाहिँ लुगाहरू लगाउनेदेखि लिएर सबै कुराहरू त्यो थाहा हुन्छ, त्यसले चाहिँ फाइदै गर्छ। अब पहिले चाहिँ त्यस्तो थिएन।
थिएन। सरसँग गएँ म, सुभाष सरसँग। डाइरेक्टर र निर्माताका लागि सन्देश के छ तपाईँको?
अब
किनभने तपाईँ धेरै अनुभवी कलाकार पनि हुनुहुन्छ होइन?
हजुर हजुर, अब सन्देश त अब निर्माताले अब जुन चलचित्र बनाउनुहुन्छ त्यो अहिलेको परिवेश, अहिलेको दर्शकहरूको मनस्थितिलाई मध्यनजर गरेर र अनि बनाउनु पर्ने हुन्छ र त्यो गरि पनि रहनु भएको छ। र त्यो सँगसँगै निर्माताज्यूहरूले फिल्म प्रदर्शन गर्दाखेरि पनि सबै कुराहरू विचार गरेर नै प्रदर्शन गर्नुपर्छ, नत्र भने कति राम्रा फिल्महरू पनि त्यो समय अवस्था नमिलेर पनि त्यो राम्रो चलचित्र पनि सफल हुन सकेका छैनन्।
हजुर।
त्यो निर्माताहरूले त्यो चिज गर्नुपर्छ होइन।
चाहिँ
अब निर्देशकहरू त अहिले त निकै राम्रा निर्देशकहरू हुनुहुन्छ, पढेर आउनु भएको छ। अब हाम्रो समयमा हामी त काम गर्दा गर्दै सिकेर म पनि निर्देशक छु, त्यो चारवटा फिल्म बनाएको छु मैले। अब त्यो हामीले चाहिँ अब सहायक निर्देशक भइयो अनि अनुभव गऱ्यो, त्यो अनुभवको भरमा चाहिँ हामीले निर्देशन गरेका हौँ। त्यो चाहिँ पुरा पूर्ण थिएन क्या। अब अहिले चाहिँ अब नेपालमा पनि अब कलेजहरू खुलेको छन्, फिल्म सम्बन्धी पढाइ हुन्छ, क्यामेरा, निर्देशक, कलाकार सबै प्रविधिहरूमा पनि त्यहाँ अब पढाइ हुन्छ।
पढाइ हुने
अब त्यो बुझेरै आउनु भएको छ र अनि निर्देशकहरू पनि क्षमतावान नै हुनुहुन्छ। अझ निर्देशकले अब म एउटा कलाकारको हिसाब हुँदाखेरि अब कलाकारको मनोभावना र दर्शकको मनोभावना अनि यो टिमको मनोभावनालाई सबै होइन मिलाएर सम्पूर्ण चिजहरू चाहिँ राम्रो गर्न सकियो भने निर्देशन पक्ष सफल हुन्छ भन्ने लाग्छ। मैले पनि अनुभव गरेको चाहिँ त्यही नै हो, आफ्नो अनुभव गरेको।
आफूले अनुभव गरेको कुराले गर्दाखेरि होइन। हेमन्त सरसँग गएँ म चाहिँ। चलचित्र र रङ्गमञ्च एउटा एकदमै निकटताको सम्बन्ध पनि हुन्छ होइन, पार्ट पनि एउटै एउटै जस्तै हो होइन। अनि रङ्गमञ्चको कलाकारहरू चाहिँ चलचित्रमा आइसके पछाडि राम्रै चलेको अवस्था पनि छ, तर यो रङ्गमञ्चको क्षेत्र चाहिँ विकास हुन अझै नसकिरहेको अवस्था देखिन्छ नि नेपालमा, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ अब अलिकति रङ्गमञ्चले अब कलाकारलाई आफूलाई अलिकति परिष्कृत गर्न मद्दत पुर्याउँछ होइन। अब 81 र 81 सिनेमामा आउनुभन्दा अगाडि या त कुनै उसमा सिकेर पढेर होइन, नभएदेखि रङ्गमञ्चमा काम गरेर आयो भनेदेखि त्यसले ठुलो सहयोग पुग्छ एउटा कलाकारलाई। अनि त्यहाँदेखि रङ्गमञ्चको अब पहिलेको हाम्रो उसमा हेर्ने हो भने त अहिले चाहिँ विकास र विस्तार भएको जस्तो मलाई लाग्छ होइन।
ए
हामीले पनि एउटा कदम थिएटर भन्ने झापामा चलाउँछौँ, झापा दमकमा। त्यहाँ अब पहिले चाहिँ अब एकदमै दर्शकहरूको एकदमै कमी हुन्थ्यो, अभाव हुन्थ्यो।
अभाव थियो,
भनेपछि अहिले चाहिँ अब 1-2 वर्षदेखि चाहिँ दर्शकहरू अब कहिले नाटक हुन्छ भनेर सोध्ने होइन, राम्रो नाटक छ भने सुनेपछि टिकट काटेर हामीले देखाउँछौँ होइन, राम्ररी टिकट पनि बिक्री हुन्छ। भनेपछि अब सिनेमै जतिको नभए पनि रङ्गमञ्चलाई अब एक त सिनेमाले पनि प्रभाव पारिरहेको हुन्छ। अब टिकटकदेखि लिएर अहिले अब सामाजिक सञ्जाल होइन, दुनियाँ छ, ती कुराहरू टेलिभिजन भयो, अब यी कुराहरूले प्रभाव त पार्छ नै। तर पनि अब अहिले जसरी नाटकहरू चल्छन्, राम्रो नाटक छ भने काठमाडौँमा पनि होइन महिनौसम्म चल्ने स्थिति छ।
चल्छ।
त्यो परिस्थिति चाहिँ म नराम्रो हो भन्दिनँ, त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको।
जस्तो अझै काठमाडौँ केन्द्रित, अझै अलिकति पूर्व केन्द्रित चाहिँ भयो होइन, पश्चिमतिर त्यसको अझै राम्रो विकास हुन चाहिँ सकेन।
त्यो त छँदैछ, त्यो चाहिँ छँदैछ। होइन, त्यो चाहिँ अब स्थानीय उसमै पनि अलिकति प्रयास गर्नुपर्छ होइन।
भनेको यहाँको कलाकारले प्रयास गर्नुपर्छ कि अथवा स्थानीय सरकार अथवा प्रदेश सरकार?
त्यही हो, मान्छेलाई अलिकति त कस्तो भने पहिले अब काठमाडौँमा पनि सुनिल दाईले, सुनिल पोखरेलले गर्नु हुँदाखेरि दर्शकको एकदमै अभाव हुन्थ्यो कतिचोटि होइन, हामीले गर्दाखेरि पनि हुन्थ्यो नि। पहिले चाहिँ अब त्यति उच्च स्तरको नाटक पनि हुन्थेन होइन, कमै हुन्थ्यो। भनेपछि अहिले चाहिँ अब त्यही नाटकमा पनि विविधता आएको छ विषयवस्तुमा होइन। अनि गर्दै गयो भनेदेखि मान्छेहरूलाई अब अहिले त्यो दर्शक चाहिँ बढेको छ जस्तो मलाई लाग्छ होइन। त्यो बानी पार्न चाहिँ अब हामीलाई अलिकति गाह्रो हो। जस्तै यहाँ अब अहिले त थिएटर छैन होइन, यहाँ छैन।
छैन,
अब जस्तै
कर्णालीमा जम्मा एउटा मात्रै हल छ अझै, सिनेमा हल पनि होइन।
है, अब त्यो चाहिँ तपाईँहरूले प्रदेश सरकारसँग भन्नु पर्यो होइन, प्रदेश सरकारले किन यहाँ हुँदैन। जस्तै अब म पूर्वको उदाहरण दिन्छु। म काठमाडौँबाट गएपछि त्यहाँ नाटक एउटा घर निर्माण गर्नु पर्यो। पहिले आफूलाई अभाव थियो, त्यहाँ थिएन होइन, काठमाडौँ जानु पर्यो। यहाँका प्रतिभाहरूले चाहिँ कम्तीमा यहीँ अवसर पाउन्न भनेर मैले नगरपालिकामा जग्गाको लागि एक ठाउँ जग्गा छ भन्ने सुनेर गएँ। गएको तपाईँको भनेको 15 सेकेन्ड पनि नलाइकन त्यहाँको अधिकृतले चाहिँ म दिन्छु भनेर भन्नुभयो क्या होइन।
ए अच्छा,
त्यस्तो मान्छे पनि चाहिन्छ, मान्छेले पनि फरक पर्छ भने चाहिँ उहाँले जग्गा दिनुभयो। प्रदेश सरकारले अलिकति भवन बनाउँदैछ होइन, एउटा भवन त छ अहिले चलिरहेको होइन। भनेपछि तपाईँहरूले पनि यहाँ गर्नुहोस्, त्यो प्रयास गरेपछि अहिले हुँदैन मान्छे दर्शक छैन भनेर होइन कि भोलि आउँछ क्या।
भनेपछि अझै अझै व्यवस्थित हुँदैछ। ए
किनभने अहिले पढालेखा छन्, कलेज छ, कुनै दिन कलेजले लिइदिन्छ तपाईँलाई, कुनै दिन स्कुलले लिइदिन्छ तपाईँको राम्रो नाटक भयो भने होइन। हामीलाई त कुनै बेला भ्याइ नभ्याइ 400 पनि गर्नुपर्छ दिनमा 400 पनि, कुनै स्कुलले आएको हुन्छ, कुनै कलेजले आउँछ होइन, कतिले भनिरहेको हुन्छ।
दिनमा। ए
अब त्यो यहाँ चाहिँ नभएर हो क्या। तपाईँहरूले प्रयास स्थानीय स्तरमा गरेर जग्गा किन दिँदैन, एउटा कला संस्कृतिको लागि दिनु पर्दैन यत्रो कर्णालीमा होइन भनेपछि दिनुपर्छ। त्यो तपाईँहरूले माग्नुपर्छ, मागेपछि दिनुपर्छ। हामी पनि आवाज उठाउँछौँ होइन, हामीले पऱ्यो भने हामी पनि आवाज उठाउँछौँ नि।
अब यो अलिकति हामीले राज्यसँग जोडिएको कुरा पनि गऱ्यौँ होइन, राजनीतिसँग चाहिँ चलचित्र प्रभाव पार्ने हुन्छ चलचित्र
जोडिएको कुरा हो, त्यो गर्नै पर्छ होइन। राजनीतिले त अब सानोभन्दा सानो कुरालाई पनि प्रभाव पारिहाल्छ होइन, त्यो चाहिँ पार्छ। कतिपय सिनेमामा राजनीतिक विषयवस्तु हुन्छ होइन, त्यो उठाएको विषयवस्तुले चाहिँ देशमा केही न केही अब सानो उसमा भए पनि प्रभाव चाहिँ पार्छ।
अब अलिकति कलाकारिताको कुराकानी गरिरहँदा सर, कलाकार सङ्घ पनि छ होइन, अनि विभिन्न समयमा चाहिँ कलाकारहरूलाई चाहिँ समेट्न सकिएन, कलाकारहरूलाई बचाउन सकिएन भन्ने खालको कुराहरू पनि आइरहन्छ होइन, त्यसमा चाहिँ तपाईँको के छ धारणा?
हजुर हजुर हजुर। अब यस्तो छ,
मर्कामा छन्, न्यून स्यालेरी छ, कलाकारहरूलाई चाहिँ एकदमै जिउनलाई गाह्रो छ भन्ने खालका विभिन्न पार्टहरू आउँछन्। जस्तो चलेको एकदम राम्रै कलाकारहरूलाई चाहिँ ठिकै छ, राम्रो पनि छ, धेरै राम्रो पनि छ होइन, तर अधिकांश कलाकारहरू चाहिँ मर्कामा छन् भन्ने कुरा पनि आउँछ कि सर?
त्यो अवश्य हो। अब यहाँ हाम्रो चलचित्रमा काम गर्ने कलाकारहरू अब केही चाहिँ केही लाई चाहिँ राम्रो छ र प्राय चाहिँ लाई चाहिँ सबै अभावमै हिँड्नु परेको छ। अब कहिलेकाहीँ त्यो बिरामी हुँदाखेरि औषधि खाने पैसा पनि हुँदैन, घाटमा अब आफ्नो होइनमा पनि त्यो पैसा चन्दा उठाएर चाहिँ अब त्यो होइन
गरेका पनि छन्।
गरेको।
श्रद्धाञ्जली दिनुपर्ने स्थिति पनि छ। र यो चाहिँ राज्यबाट पनि अलिकति प्रोत्साहन छैन कि, प्रोत्साहन छैन। अब हाम्रो त बजार त सानो छ होइन, अब हाम्रा दर्शक त्यति धेरै छैनन् कि, अब हाम्रा जति अब धेरै दर्शकहरू त हाम्रो विदेशतिरै छन् कि, त्यसले गर्दा सीमित दर्शक छन्।
हजुर।
फिल्महरू अब धेरै बनिराखेको छ।
होइन। अब कलाकारहरू पनि उत्पादन राम्रो त भइराखेको छ, तर उनीहरूले चाहिँ जुन पाउनुपर्ने पारिश्रमिक हो, कमसेकम एउटा कलाकारले काम गरेर खाने एउटा परिवार चाहिँ पाल्नुपर्ने जुन पाल्नुपर्ने हुन्छ, त्यो चाहिँ अब चलचित्र क्षेत्रबाट चाहिँ पाएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो। कलाकारहरूले पनि अब होइन अझै यो क्षेत्रमा निरन्तर लागिरहन सक्थे। तर के भने कलाकार भएर पनि कहिलेकाहीँ अब आफ्नो अवस्थाले गर्दाखेरि अब आर्थिक स्तर उठ्न नसकेपछि विभिन्न अरू पेसा पनि अपनाउनु पर्ने बाध्यता भइराखेको छ होइन। त्यो चाहिँ निकै दुःखको कुरो हो। र यसलाई चाहिँ अब सङ्घ संस्थाहरूले पनि अब ठ्याक्कै भन्न पनि स्थिति छैन कि अब कति निर्माताहरूले बनाइरहनु भएको छ, उहाँहरू आफै डुबिरहनु भएको छ होइन।
ए
त्यो स्थितिमा कसरी भन्ने होइन। अब नीति नियम पनि त्यस्तो राम्रो बनिराखेको छैन, त्यसले गर्दा मर्कामा चाहिँ यो निकै समस्याको कुरो हो।
अलिकति राजनीतिक परिवेशको कुराकानी पनि गरौँ। सर चाहिँ झापा क्षेत्र नम्बर 5 को भोटर हुनुहुन्छ होइन?
भोटर चाहिँ हो, भोटर हो।
अनि तपाईँको क्षेत्र चाहिँ अहिले निकै रोचक बनिरहेको अवस्था पनि छ होइन? विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको चर्चामा रहेका बालेन शाहको
बालेन शाहजी हुनुहुन्छ, अब अरू पनि पार्टीका छन्।
छ, अरू पनि पार्टीका छन्, तर दुईजनाको चाहिँ विशेष चर्चा छ होइन? यसमा चाहिँ अब के हुन्छ होला त्यहाँ चाहिँ?
त्यो त अब म बाहिर छु होइन,
हजुर,
बाहिर छु। अब कस्तो भने अब एकदमै प्रतिस्पर्धा चाहिँ दुईजनाको भन्ने छ होइन। अब तेस्रो प्रतिस्पर्धा पनि मलाई अब राम्रै छ। त्यहाँ राप्रपाको पनि भोट राम्रो छ। कङ्ग्रेस त सधैँ अब निकटतम प्रतिद्वन्द्वी हुने हो, कङ्ग्रेसको राम्रो हुने भइहाल्यो। गर्दाखेरि अब चारवटा पार्टीको चाहिँ अब अहिले युवा उम्मेदवार हुनुहुन्छ हाम्रो तामाङजी उठ्नु भएको छ, अहिले त अर्कै पार्टी भएको छ, छन् होइन।
ठिक छ, अरू पनि छन्, अरू पनि पार्टीहरू छन्, तर चर्चा चाहिँ विशेष गरी दुईजनाको चर्चा छ।
अब चर्चा चाहिँ दुईजनाको छ, दुईजनाको छ होइन।
अब तपाईँको आफ्नै क्षेत्र पनि भएको हुनाले कोट्याउनु खोजेको।
आफ्नो क्षेत्र मेरो भएको न अब पहिले केपी ओली अब उनीहरू एमालेको अब राम्रै सङ्गठन भएको क्षेत्र हो होइन।
ए हजुर,
तर बालेनजी गएपछि अलिकति प्रभाव पर्ने भइहाल्यो होइन। प्रतिस्पर्धा चाहिँ अब रोचक नै हुनेवाला छ। अब यस्तो हुन्छ भनेर त भन्न सकिँदैन, दुईटाको झगडामा अर्को तेस्रो पनि आउन सक्छ होइन।
ए
त्यो चाहिँ अब भन्न सकिँदैन अहिले।
भन्न सकिन्छ। तपाईँलाई चाहिँ के लाग्छ अब नयाँ पुस्ताले जुन खालको देश बनाउँछु भनेर लागिरहेको अवस्था पनि छ होइन, त्यसमा चाहिँ सम्भावना कतिको देख्नुहुन्छ अथवा चाहिँ रिस्क पनि देख्छन् धेरै मान्छेहरूले, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो अब रिस्क छ भन्दैमा नयाँ आउँदै हुँदैन भन्ने त होइन होइन। नयाँ आउनुपर्छ अब, तर कस्तो हुन्छ भने नयाँ सँगसँगै पुरानाको अनुभव पनि लिएर चल्नुपर्छ क्या देश। नयाँ भन्नाले एकैचोटि त्यो अर्कै उसमा जान पनि सक्छ होइन। पुरानाको पनि अनुभव लिएर नयाँ मान्छेहरू पनि आएर अब सबै मिलेर चलाउनु पऱ्यो क्या। अब अहिले यहाँ कस्तो देख्दैछु भने अलिक अगाडि त्यस्तो थिएन अगाडिको चुनावमा, अहिले चाहिँ एकदम त्यो एकले अर्कोलाई एकदम दुश्मन ठान्ने होइन, बहिष्कारै गर्ने, त्यसको अनुहारै नहेर्ने होइन, त्यस्तो देखिँदैछ क्या।
बहिष्कारै गर्ने टाइपको।
अब पहिले 48 सालमा त्यस्तो थियो, भर्खर भर्खर बहुदल आएको बेला त्यहाँ गिर्जा बाबुको फोटो चाहिँ टाँसिदियो भने एमालेलाई ज्वरो आउँछ भन्थे क्या, त्यस्तो खालको थियो। अब बिस्तारै चाहिँ राम्रो हुँदै गएको थियो। अहिले आएर चाहिँ फेरि यो चुनावमा अलिकति त्यो चाहिँ हाम्रो ऊ धमिलिएको हो कि जस्तो चाहिँ देखिँदैछ क्या। त्यो चाहिँ राम्रो होइन। नयाँ पुरानो सबै मिलेर हामीले देश बनाउने हो, देश चलाउने हो।
अगाडि बढ्नुपर्छ। हुन्छ, अब हामी अन्तिममा चाहिँ एउटा प्रश्न मात्रै गरेँ मैले तपाईँहरूलाई।
हजुर
कर्णालीमा करिब करिब 12-15 दिन तपाईँहरू बसाइ गर्नुभयो होइन, कर्णालीको चाहिँ के चाहिँ राम्रो कुरा सन्देश लिएर जानुहुन्छ तपाईँहरू?
हजुर हजुर। होइन, एक त अब एकदम ठाउँ राम्रो होइन, यहाँका मान्छेहरू काहीँ केही हामीलाई काहीँ केही मान्छेहरूबाट कुनै पनि अप्ठ्यारो साह्रो गाह्रो पार्ने काम भएन, सबैले एकदमै सहयोग गर्नुभयो होइन। अनि हामीले त अब विभिन्न ठाउँमा गएर तस्बिरहरू पनि खिचेका छौँ। सिनेमा खिच्ने त छँदैछ होइन, हामीले व्यक्तिगत रूपमा तस्बिरहरू पनि खिचेका छौँ। अब त्यसलाई हामी पनि यस्तो रहेछ भनेर चाहिँ प्रचार प्रसार गर्छौँ होइन। यसरी नै हुने हो होइन।
हो हो।
तर अब एकदमै राम्रो छ, सोचेको भन्दा पनि राम्रो छ। र अब आगामी दिनमा पनि यहाँ आउने जुऱ्यो भनेदेखि अझ पनि काम गर्ने, अरू टिमलाई पनि त्यो पनि गर्ने हो र आफू पनि आउन प्रयास गर्ने हो।
अरू टिमलाई पनि कर्णालीमा चाहिँ सुटिङ गर्नुपर्छ भन्ने।
एकदमै राम्रो लाग्यो।
सर हजुरले पनि केही भन्नुहुन्छ राम्रो कुराहरू चाहिँ यहाँको?
अब कर्णाली एक त प्राकृतिक दृष्टिकोणले निकै राम्रो प्रदेश नै हो होइन। अब गुराँसहरू पनि फुलेको देख्यौँ हामीले। अनि यहाँका अब भनौँ न अब खोला नालाहरू पनि हेऱ्यौँ, रमणीय छन्।
हुन्छ, एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रमलाई हामी यहीँ बिट मार्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म अकबर खान पनि बिदा हुन्छु। नमस्ते।